आदरणीय दर्शकवृन्द, यतिखेर म शिवरात्रिको यो अवसर चाहिँ जुन बालबालिकाहरूले डोरी टाँगेर जुन सडक नै अवरोध गर्ने क्रममा यहाँ केही प्रहरी जवानहरूले केही युवाहरूलाई पक्राउ गरेर चाहिँ लगिरहेको अवस्था छ। यो वास्तवमा यो हाम्रै जनताकै निम्ति अथवा यो बालबालिकाकै निम्ति सुरक्षाको निम्ति गरेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
बस्तीको मान्छे खाना नपाएको त आराम आराम इज्जत जान्छ
सही हो, यो दाइले पनि एकदम सही कुरो गर्नुभएको जस्तो मलाई महसुस भयो। किन भन्नाले
होइन? त्यस्तो गर्नु हुँदैन। हातखुट्टो छ, कमाएर खाने हो, त्यस्तो गर्ने हो। मान्छेले लाजे मर्द गर्छ, मान्छेको इज्जत जान्छ। आफू आफ्नो बच्चा आफू आफूले पनि कन्ट्रोल गर्नुपर्छ क्या। एउटा बिग्रेको सबैले बिग्रेको, मैले बच्चाहरूलाई कति भन्ने?
यतिखेर म मकवानपुर जिल्लाको मनोहरी गाउँपालिका स्थित नयाँ बस्ती सुनचौरीमा छु र तपाईँले दृश्यमा देखिहाल्नुभयो केही
यो चाहिँ किन होला?
बच्चाहरू युवाहरूलाई चाहिँ समाएर चाहिँ प्रहरीले लगेको अवस्था छ। के छ भाइ, त्यो के छ तिम्रो भ्यू के छ भन त? त्यो यसरी शिवरात्रिको नाउँमा यसरी डोरी टाँगेर चाहिँ बाटो अवरोध गर्नु कतिको राम्रो हो होइन, माग्नु कतिको अवरोध हो?
अँ
या एकजना दाइले भन्नुभयो अघि नै यो राम्रो होइन भन्नुभएको छ, के कस्तो लाग्छ तिमीलाई भन्नु दाइ?
अँ उम्, अँ।
भन न, भन न, भन।
मलाई मलाई चाहिँ नराम्रो लाग्छ। बुढाहरू अब रोडमा जाने अब होइन, बुझिन सकिन्छ।
त भन, त्यो खतरा हो कि भन त? त्यहाँ गाडी हान्नु सक्छ, कति हाने पनि छ, कति हाने पनि सक्छ।
त्यो खतरा हो, गाडीले हान्न सक्छ, गाडीले हानेर मर्न सक्छ।
अघि भर्खर हो सो हो, स्वाभाविक रूपमा हो।
कति कति हाने पनि छ। अँ
त्यही कारणले यस्तो गर्न दिनुहुन्न हाम्रो भाइ बहिनीहरूलाई, हो कि होइन भन त?
हो, सही हो यो चाहिँ।
हो,
हामी युवाहरूले चाहिँ अब सचेत गर्नु पर्यो अब।
सचेत गराउनुपर्छ। सही हो, धेरै धेरै खुसी लाग्यो भाइ, बुझ्ने रहेछ भाइ होइन।
सही हो। म बुझ्ने मान्छे हो नि दाइ यार।
त्यही कारणले यो चाहिँ
दाइ।
अनि
मैले कतिचोटि भने अब आफ्नो बच्चा
हो
सम्झाउ बच्चाहरूलाई, स्कुल पढाऊ।
सही हो।
अब एउटा बच्चा फुत्त गुलीले लिएर हिँड्छ।
दाइ तपाईँको शुभ नाम के हो दाइ?
मेरो नाम चाहिँ सुब्बलाल गोले हो।
ए सुब्बलाल गोले हुनुहुन्छ होइन। स्वागत छ तपाईँले यो सह्याद्री अनलाइन टेलिभिजनमा। अनि तपाईँलाई कस्तो लाग्छ यो शिवरात्रिको नाममा चाहिँ जुन बालबच्चाहरू चाहिँ बालबालिकाहरू सडकमा अवरोध पारेर डोरी टाङ्ने काम गर्छ, माग्ने काम गर्छ, यो कतिको उचित हो तपाईँको विचारमा?
अनि यो खासै राम्रो होइन, अब यस्तो काम गर्नु पनि हुँदैन। अब गाडीले हानेर अब बच्चाहरूलाई पनि एक्सिडेन्ट होला। अब आफ्नो बच्चाको लागि आफूले नै ताह गर्नुपर्छ।
हजुर
यो एकदम गलत काम हो यो।
सब हजुर हजुर। तपाईँ हामी यस देखिरहेको छौँ दाइ, तपाईँ अलिकति घाइते जस्तो पनि देखिन्छ, के खास के भएको दाइ हजुर?
म एक्सिडेन्ट भएको, काम गर्ने ठाउँमा सिलिन्डर, अक्सिजनको सिलिन्डर पड्केर अनि एक्सिडेन्ट।
ए हजुर, कुन ठाउँमा दाइ? यो नेपालमा हो कि अथवा बाहिर हो?
नेपालमै हो यो, हाइड्रो पावरमा काम गर्थ्यो,
ए भन्नाले के छ कम्पनीको नाम के हो, अथवा कम्पनीले के रेस्पोन्स दिएको छ कि छैन, अथवा सिमो हाइड्रो पावर।
सिने हाइड्रो पावर।
अनि तपाईँले के कम्पनीले के रेस्पोन्स दिएको छ तपाईँको लागि, अथवा के चाहिँ उपचारको खर्च अथवा तपाईँले के चाहिँ गरेको छ?
अहिले दबाईहरू चाहिँ उपचार कम्पनीले नै गरिरहेछ।
ए के भनेको छ तपाईँको यो हड्डी नै भाँच्यो हो कि अथवा के कस्तो अवस्था छ?
हड्डी नै भाँचिएको, दबाई गरिरहेछ अहिलेसम्म, उपचार सबै उनीहरू कम्पनीले नै गरिरहेछ।
ए भन्नाले ए ल ठिक छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ सह्याद्री अनलाइन टिम। र पक्कै पनि हाम्रो गाउँ समाजमा रहेका ससाना नानी बाबाहरूलाई हामीले सडक दुर्घटनाबाट बचाउनको निम्ति यस्ता चाहिँ जुन क्रियाकलापहरू हामीले बन्द गर्नैपर्छ। तपाईँले जसरी यहाँ भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ र सल्युट गर्नैपर्छ। किन भन्नाले हाम्रो केही जवानहरू, प्रहरी जवानहरूले चाहिँ तपाईँको यहाँको सासाना केही बच्चाहरूलाई सम्झाउने क्रममा लगेर पनि गएको अवस्था छ। हामी उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर चाहिँ पठाइदिनु होला भन्छौँ दाइ। तपाईँलाई फेरि पनि धन्यवाद है त दाइ। आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यहाँका जुन बालबच्चाहरू सडक यहाँ पूर्व पश्चिम हाइवे राजमार्ग यहाँ नजिकै पर्छ। त्यो नजिकै रहेको कारणले पनि हुनसक्छ यहाँ बालबच्चाहरू धेरैभन्दा धेरै डोरी टाँगेर चाहिँ सडक नै अवरोध पार्ने कोसिस गरिरहेको अवस्था हामीले देखिन्थ्यो अघिसम्म रिपोर्टिङ गर्ने क्रममा, र अहिले पनि थियो। बच्चाहरूलाई चाहिँ अहिले प्रहरीले केही बच्चाहरूलाई प्रहरीले नियन्त्रण गरिसकेको अवस्था छ। हामी पुनः आशा र विश्वास गर्छौँ यहाँका बालबच्चाहरू पक्कै पनि यहाँ सुध्रिने छ र यहाँका चाहिँ अभिभावकहरूले पनि त्यही भूमिका निर्वाह गर्नेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। धन्यवाद।